ल साथीहरू, हामी चाहिँ यसो दाजुलाई लिएर गाडी हेर्न आएको छौँ। गाडी लिइसकेपछि होइन, अब तपाईँहरूलाई हाम्रो गाडी कहाँ कुद्छ, के गर्ने, कहाँ कुदाउने भन्ने चाहिँ भइरहेको छ, मलाई पनि भइरहेको छ। धनगढी, सुर्खेत होइन, नेपालगञ्जसम्मको यात्रा गर्नु पर्यो भने, नारायणघाट, हेटौडा पनि होइन, बुटवल सम्मको यात्रा गर्नु पर्यो भने चाहिँ तपाईँहरूले अब मलाई सम्झिन सक्नुहुनेछ है। अब मेरो नम्बर यो चाहिँ तपाईँलाई हाम्रो विराटनगरको पूर्व सुनौलो, नाम त अर्कै पो रहेछ, म चाहिँ पूर्व नेपाल पूर्व नेपाल भन्थेँ, सुनौलो पूर्व नेपाल यातायात प्रणाली। सो यही घरमा चाहिँ मेरो 2-3 वर्ष बितेको थियो गाइज। ल एउटा आज रमाइलो मेमोरी पनि। हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ नयाँ भ्लगमा। तिमी हेलो भन।
Hello guys, welcome back to my new channel.
New channel कि new vlog?
A new vlog. Welcome छ तपाईहरुलाई हाम्रो नयाँ भ्लगमा।
अनि केटी जस्तो किन लजाएको? हँ?
Welcome छ तपाईहरुलाई हाम्रो भ्लगमा। हेर्न सक्नुहुन्छ हाम्रो घर हो, भर्खर बनिसकेको छ। यहाँ चाहिँ डेडी मामको रुम, माथिको रुम, यहाँ निकिरीको माथिको रुम, त्यहाँ चाहिँ ऊ गहुँ ए चामल ए के हो धान राख्नु भएको छ भकारीमा। त्यहाँ चाहिँ अगाडि कोठामा चाहिँ फुलहरू रोप्नु भएको छ, अनि फुल नटुटोस् भनेर यहाँ पनि कति फुलहरू ल्याउनु भएको छ।
धानको भकारी यहाँ छ, उतापट्टि फुल छ, ल फुलै फुल छ यहाँ। ल ल यस्तो बनेको छ गाइस है, हाम्रो निकीले बनाएको यो। निकी मेरो कान्छी बहिनीले चाहिँ यो घर योपल्ट बनायो। मैले त दिन पनि सकिनँ खासै पैसा, त्यही 50,000 मात्रै दिएँ। अरू सब निकीले बनाएको घर सबै कम्प्लिटै थियो यहाँसम्म त, तपाईँले हेर्नुभएकै थियो भ्लगहरूमा, योसम्म त कम्प्लिटै हो, खालि ढलाइ मात्रै गर्न बाँकी थियो। अनि त्यही उतापट्टिको यो तल झरेको वाला भाग छ नि, त्यो चाहिँ नयाँ हो, त्यो चाहिँ बनाएको हो। अनि अगाडिको पनि घर त्यो अगाडि छ नि हाम्रो उयो, यो घर त्यो पनि निकीले नै बनाएको। ल अब यस्तै छ गाइजहरू भनेको है। मेनली कुरा अब हामीले गाडी लिइसकेपछि होइन, अब तपाईँहरूलाई हाम्रो गाडी कहाँ कुद्छ, के गर्ने, कहाँ कुदाउने भन्ने चाहिँ भइरहेको छ, मलाई पनि भइरहेको छ। सो अब आजको ब्लग भनेको अब मेरो कामसँगै तपाईँहरूलाई पनि मैले चाहिँ भन्ने छु। यता है यहाँ बस, यहाँ त्यो भाइसँग चलाएको एकदम एलिसले अश्विनलाई एकदम कुट्छ गाइज।
हजुर,
तपाईँहरू एलिसलाई भन्नुहोस् केही कमेन्टमा, लास्टै भाइलाई हेप्छ कुट्छ है, स्कुलबाट आउँदा एकदम पिट्छ, खाना पनि दिँदैन, खोसेर खाइदिन्छ। तपाईँले एलिसलाई चाहिँ केही तपाईँले कमेन्ट गर्नुहोस् है, यो एकदमै बानी बिग्रिसकेको छ एलिसको, त्यही भएर मैले आफैसँग राखेर भ्लग गर्दैछु। सो अनि अब आज हाम्रो काम भनेको बाउ छोराको तपाईँलाई हामी आज सङ्घमा जान्छौँ। जम्मा दुईवटा सङ्घ छ रहेछ, हुन्छ गाडीको त एउटा सङ्घ या त एउटा समिति या त एउटा प्राली हुनुपर्ने, तर यो पूर्वमा चाहिँ विराटनगरको लागि चाहिँ दुईवटा सङ्घ छ क्या, कोशी सङ्घ र पूर्व नेपाल। हुन्छ पूर्व नेपाल कोशीबाट छुटिएर बनेको हो अरे होइन। अब म पनि भर्खर भर्खर छिर्दैछु नि त, अब पछि पछि बुझ्दै जान्छु र तपाईँहरूलाई पनि डिटेली बुझाउँदै जानेछु के हो भनेर। सो दुईवटा सङ्घ छ। अब तपाईँलाई इटरीमा कोशी सङ्घ छ, कोशी सङ्घमा गएर अनि जस्तो अब हाम्रो पहिला 8121 को डायल थियो, 8121 डायल सुद्धा किन्नु हो बुवाले। अनि त्यो डायल चाहिँ पछि भनौँ न लिएको कति दिनमै त हामी बेचिहाल्यौँ। बेच्दाखेरि चाहिँ नम्बरहरू चाहिँ आफूले राखेर गाडी मात्रै बेच्नुभयो वीरगन्जको मान्छेलाई। अनि त्यसपछि हामीले 9737 फेरि त्यो कोशी किन्यौँ। कोशी 8121 पनि कोशी नै थियो सपना बेचिसकेपछि। अनि त्यसपछि त्यो कोशी लियौँ, कोशी पनि केही दिन राखेर फेरि 9737 लियौँ, जुन कि मैले धरानमा भिडियो बनाएको थिएँ नि ब्लग, त्यो एक दिन मात्रै लिएर चलाएर बेचियो, त्यो पनि छोडिदियौँ। अनि हाम्रो डायल चाहिँ सधैँ थियो। सो त्यही डायलमा कुदाउनलाई चाहिँ अब यो नयाँ गाडी आयो नि त, यो चाहिँ 5238 नम्बर हो यो गाडीको चाहिँ फिफाको। सो अब यसलाई डायलमा चलाउनलाई चाहिँ अनुमति लिनु पर्यो, किनभने त नयाँ गाडी हो। सो यसलाई त्यही डायलमा कुदाउनु पाउने फलाना नामको मान्छेले चाहिँ लिएको भनेर चाहिँ त्यो कागज गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हामी कोशीसँग इटरी जान्छौँ। अनि इटरीमा गएर त्यो पत्र लिइसकेपछि अनि त्यो चाहिँ पूर्व नेपालमा लगेर दिने नि, पूर्व नेपालले फेरि चाहिँ तपाईँलाई एउटा के पत्र दिनुहुन्छ कि के सिफारिस के दिनुहुन्छ या त सहमति पत्र दिनुहुन्छ, यस्तै के गर्नुहुन्छ, जस्तै त्यहाँबाट अनुमति पाइयो हामीले भनौँ न, कोशीबाट र पूर्व नेपालबाट अनुमति पाइसकेपछि त्यसपछि हामीले चाहिँ गाडी सञ्चालन गर्न पाउँछौँ, हाम्रो डायलमा चाहिँ गाडी कुद्न पाउँछौँ। अहिले चाहिँ हाम्रो डायलमा भनेको अरू अरू नै गाडी जुन विराटनगरबाट दैनिकी चलिरहेछ पूर्व के अरे धनगढी नेपालगञ्जको लागि, त्यही अब तिनीहरूले नै रोटेसनमा बढी बढी क्यु खाएर मतलब नम्बर पाएर कुदाइरहेछन्, कमाइरहेछन्। अब हाम्रो गाडी आइसकेपछि अब हामीले नै कुदाउने हो है। त्यसको लागि चाहिँ अब अझै 4-5 दिन लाग्न सक्ला। सो अब हामी इटहरी जान्छौँ अनि के कसो छ होइन, अनि तपाईँहरूलाई चाहिँ म यो दुईवटा सङ्घमा चाहिँ दर्ता गर्न पैसा पनि लाग्दो रहेछ क्या, त्यो कति पैसा लाग्छ मलाई पनि थाहा हुन्छ आज, अनि तपाईँहरूलाई पनि सेयर गर्नेछु कति पैसा लाग्छ भनेर। अब सो त्यही हो, हामी जाउँ होइन। अब यता पानीसानीहरू परिरहेछ, पानीसानी पनि रोकिएपछि अनि हामी गएर सट्ट आफ्नो के कसो छ कामहरू गर्नेछौँ र तपाईँहरूलाई पनि देखाउने प्रयास गर्नेछौँ है त। ल किप वाचिङ, रमाइलो हुनेवाला छ। ल साथीहरू, अहिले चाहिँ हामी इटहरी है कोशी सङ्घमा आएको छौँ दर्ताको लागि। ल साथीहरू, हामी चाहिँ यसो दाजुलाई लिएर गाडी हेर्न आएको छौँ। बाबुहरू पनि हेर्ने अरे, एलिनले हेर्ने, फेरि हाम्रो एलिन बुढोको यहाँ अब कुरा हुन्छ, के भन्न चाहन्छ एलिनले? चढ ल।
त्यो हाइड्रोलिकमा त अब गेट खुल्छ, डोरी टुट्छ।
कता चढ्नु हो? खै बाबु, हात हटाउ। ल के भन्न चाहन्छ भनिदेऊ।
यो बस चाहिँ धेरै राम्रो छ, फिफा बस धेरै राम्रो छ। एयर बस एयर बस पनि छ।
जाने।
हजुरहरू सबजना यही बसमा आउनुहोस्।
अरू?
अरू के भन्नु?
अनि पसिना चाहिँ किन भएको यस्तो?
फुटबल खेल्दै थिएँ।
पुरै पसिना। हाम्रो एलिन बोरो हो गाइस, ऊ चाहिँ।
बुढो, बुढो के?
बुनले राखेको नाम एलिन बोरो।
बुढो।
दाजु आइज, जाऊ हिँड, उता हिँड, उता हिँड।
फेरि गेट खोलिदिनु, डोरी हटाएर।
अँ, नखोल।
यहीँभित्र।
सजिलो छ। ए, म त आजै बसेँ यसमा।
बसको अङ्कल।
सजिलो रहेछ।
Welcome to Elin, welcome to
my bus.
FIFA
String अलिकति अलिकति हल्लिने रहेछ। ल आइज। ऐया। ल।
ए, वाइफाई पनि छ?
छ त।
हँ?
अँ, वाइफाई चल्छ।
ए, खतरा रहेछ। अनि यो चाहिँ कसरी वाइफाई चल्दो थियो?
अब ऊ इन्भर्टर के अरे त्यो?
बुझेँ कि मैले। अनि कुन कम्पनी हो?
त्यो त म भन्न सक्दिनँ, एनटिसीकै हुन्छ प्रायः जसो। ल हेर, यस्तो छ भित्र हो, गर्मी त अपक रहेछ। सिट कस्तो छ सिट हेर त?
सिट त खतरा राम्रो छ।
सोफा सेट। पोखरा जानलाई पायो यसले। गाइज, अनि पोखरा जान चाहिँ एसी नै हुनुपर्छ अहिले पूर्वबाट।
यो पछि त चिसो हुन्छ होला, होइन?
एसी चल्यो भने चिसो। अनि पोखरा जानलाई चाहिँ सोफा चाहिने हुन्छ, त्यही भएर हाम्रो चाहिँ सोफा सेटै छ।
घडी हो।
घडी हो, अन हुँदा चल्दो रहेछ। ल, यस्तो छ आज। अब मैले तपाईँहरूलाई गाडी हेराइ नै हालेँ। जम्मा चाहिँ अब यो गाडीको बारेमा भन्नुपर्दाखेरि तपाईँहरूलाई 40 सिट पछाडि, अगाडि चाहिँ चारजना क्याबिनमा बस्न मिल्ने, 2022 मोडलको भाइकिङ 222 लेल्यान्ड कम्पनीको गाडी यो चाहिँ। तपाईँलाई चाहिँ एसी, सस्पेन्सन अनि वाइफाई भएको फुल अप्सन गाडी यो चाहिँ, 2022 मोडलको फिफा गाडी। अब अहिलेसम्म चाहिँ यसको नाम फिफा छ। नामाङ्करण अब यसको 2-4 दिन 5 दिन जतिमा हुन्छ। यसको न्वारन गरिदिन्छु होइन। अनि त्यसपछि हाम्रो न्वारन भइसकेपछि यसको नाम हुनेछ फलानु बेबी। अब के नाम राख्छु त्यसपछि बेबी, हाम्रो बेबी हुनेछ यो गाडीको नाम है त। सो अब यस्तो छ, सबै ठिक छ गाडीको अहिले। अब त्यस्तो हामीले ल्याएर चाहिँ केही खर्च गर्नुपर्ने छैन, जस्ट कुदाउने मात्रै हो। अब त्यही अब हामीले के अरे, त्यो दर्ता मात्रै गर्ने काम छ। अघि चाहिँ इटहरी गएर आएँ म है, अनि विराटनगर चाहिँ गइनँ, बुवा जानुभयो। अनि त्यहाँ अलिकति इटहरी जाँदाखेरि चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो दर्ता गर्नको लागि। त्यहाँ कोशी सङ्घको अध्यक्षले चाहिँ, जस्तो अब हाम्रो गाडी धेरै दिन भएन नि त, अनि उहाँले चाहिँ अब जान्ने भएर भनौँ कि बाठो भएर भनौँ धेरै कि के हो होइन, कि उहाँले आफ्नो ड्युटी सही तरिकाले निभाएको हो। उहाँले चाहिँ अब हाम्रो जस गोपाल अङ्कलहरूले बेचेको गाडी एकजनालाई, अनि उहाँले फेरि बेचेको अर्कोलाई, अनि उहाँ अर्कोबाट बुवाले किन्नुभएको, अनि त्यो अध्यक्षले चाहिँ पर्खिन, अध्यक्षले चाहिँ उसलाई सिधै उसलाई चाहिँ अरे गोपाल अङ्कलले बेचेको मान्छेलाई चाहिँ सोधेछ, फोन गरेर सोध्नुभयो होइन। अनि उहाँले चाहिँ ए हुँदैन हुँदैन भनिदिनु भयो क्या, त्यो नम्बर मेरो भन्ने टाइपको कुरा गरिदिनु भयो, त्यो नबुझेर उहाँले। अनि पछि त्यति भनेपछि अध्यक्षजीले ल यो हुँदैन, तपाईँको रुट होइन भन्ने कुरा गरेर चाहिँ उहाँ चाहिँ कता मिटिङमा हतारमा गइहाल्नु भयो। त्यसरी हाम्रो काम हुन पाएन। अनि पछि गोपाल अङ्कलले क्ल्यारिटी गरिदिनु भयो कि होइन, हाम्रो बुवालाई लाल दाईकै यो नम्बर हो, उहाँले नै चाहिँ निकालेको रुट हो, उहाँकै नम्बर हो, त्यस्तो टेन्सन केही छैन भनेपछि अनि फेरि कन्फर्मेसन गरियो। अनि त्यहाँबाट बुवा फेरि जानुभयो क्या, त्यो जसले होइन भनेको थियो उहाँसँग बुझ्नलाई किन यस्तो भनेको भनेर। अनि उसले पनि त्यही अब एकछिन के त भिडभाडमा थियो, हतारमा नबुझेर हो भएन भनेर भन्यो। अनि त्यो भइसक्यो। अब भोलि हामी फेरि कोशी जान्छौँ, कोशीसँग इटरी जान्छौँ। अनि त्यहाँ गएर चाहिँ अब त्यहाँबाट कागज लिने, अनि त्यो कागज लिएर आएर पूर्व नेपालमा गएर फेरि दर्ता गराउने। अनि त्यहाँबाट चाहिँ त्यो भइसकेपछि त्यहाँबाट त्यो पत्र चाहिँ हाम्रो काउन्टरमा दिइसकेपछि त्यहाँबाट हाम्रो डायलमा चाहिँ यो गाडीको नम्बर बस्नेछ र रोटेसनमा महिनामा 3 टिप, यसको तिन टिप लाग्ने रहेछ। 3 टिप धनगढी, हाम्रो चाहिँ धनगढी मात्रै कुद्ने रहेछ 3 टिप। अनि त्यहाँबाट 1 टिप पोखरा, 4 टिप कुद्नेछ। अनि बाँकी बात भनेको चाहिँ अब अरूको नम्बरमा मिलाएर कति गाडी नजाने हुन्छ, बिग्रेको हुन्छ, के हुन्छ होइन, त्यसरी यस कुद्न चाहिँ कुदिरहेको छ। गाडी चाहिँ तपाईँलाई खडा छ, राम्रो छ भने गाडी बस्दैन, गाडी चाहिँ कुदिरहेको छ। त्यसरी चाहिँ हाम्रो सञ्चालन हुनेछ। अब त्यो बिचमा चाहिँ तपाईँहरू चाहिँ विराटनगरदेखि, धरानदेखि र भनौँ न हाम्रो उर्लाबारीसम्म, पथरीसम्मको मान्छेहरू, दमकसम्मको मान्छेहरू, तपाईँलाई चाहिँ पश्चिम धनगढी, सुर्खेत होइन, नेपालगञ्जसम्मको यात्रा गर्नु पर्यो भने नारायणघाट, हेटौडा पनि होइन, बुटवल सम्मको यात्रा गर्नु पर्यो भने चाहिँ तपाईँहरूले अब मलाई सम्झिन सक्नुहुनेछ है। अब मेरो नम्बर चाहिँ तपाईँलाई 9819354060 हो। तपाईँहरूले यात्रा गर्नु पर्यो भने चाहिँ सम्झिनु होला होइन। अब हामी सधैँभरि तपाईँको जसरी मैले काठमाडौँको रुटमा होइन, जसरी मैले एउटा हुन्छ नि यातायात, जसरी एउटा यो पेसालाई सञ्चालन गर्ने एउटा भूमिका निभाएको थिएँ होइन, जसरी मैले काठमाडौँ लाइनमा काम गरेको थिएँ, त्यसरी नै अब आफ्नो गाडीमा पनि मैले एकदम हुन्छ नि एउटा मेहनत गरेर होइन, चढेको पेसेन्जरहरूलाई एनी how खुसी बनाउने प्रयास गर्नेछु। जो पनि चढिसकेपछि पेसेन्जरहरूले जस यो गाडीको नाम र हामी स्टाफको पनि नाम लिनुहुनेछ र फेरि फेरि फर्केर आउनुहुनेछ, त्यो वातावरण क्रिएट गर्नेछु। र मेरो ड्रिम पनि थियो आफ्नो गाडी भइसकेपछि विभिन्न किसिमको होइन गेमहरू गराउँदै, हरेक कुराहरू गराउँदै होइन, मेरो युट्युबसँग सम्बन्धित होइन त्यस्तो खेलहरू पनि खेलाउँदै, चढ्नुभएको पेसेन्जर महानुभावहरूलाई पनि इन्टरटेन गराउँदै चाहिँ एकदम क्या मैत्रीपूर्ण वातावरणमा होइन, युट्युबको वातावरणमा चाहिँ हाम्रो यात्रा समापन सम्पन्न गराउनेछु। जहिले पनि चढेको पेसेन्जरलाई अब्बर रमाइलो होइन, चढिसकेपछि कस्तो रमाइलो भयो भन्ने नै बनाउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले एकचोटि हाम्रो गाडीमा चढिदिनु पर्ने हुन्छ। अनि त्यही हो, लङ रुट रिजर्भको लागि पनि तपाईँहरूले सम्झिन सक्नुहुनेछ हामीलाई। टाढा टाढाको रिजर्भहरू पऱ्यो, इन्डियाहरू जानु पऱ्यो भने 4-5 दिनको रिजर्भहरू चाहियो भने पनि सम्झिन सक्नुहुनेछ। हामी त्यसको लागि पनि तपाईँहरूलाई सुविधा दिनेछौँ, सेवा दिनेछौँ, सेवा भनौँ न, त्यो पनि सेवा दिनेछौँ। ल यति भन्दै अब हाम्रो केटाकेटीहरू गाडी हेर्दैछन्। के छ बाबु, गाडी कस्तो लाग्यो त?
धेरै राम्रो।
राम्रो लाग्यो? अनि पसिना किन आयो?
फुटबल खेलेको थिएँ।
अरे बापरे, ल हिँड, यो ढ्याल।
ड्याडी, यहाँको बस कस्तो गर्मी छ नि बाहिर।
ल, ल।
ड्याडी, हाम्रो बस हो कि? ड्याडी, हाम्रो बस हो कि?
हँ?
हाम्रो बस हो कि?
हाम्रै हो।
हाम्रो बस हो कि?
हो, हो। ल, वर, ल, वर, ल, वर, ल।
यसलाई यस्तो गर्छस् नि, यस्तो।
बटन सटन कसैले दाबेन नि यहाँ?
कसैले दाबेको त फेरि मैले निभाएँ।
कुन बटन?
ए।
गेट खोल्ने।
कुन चाहिँ कता?
त्यही हो, त्यो गेट खोल्ने ह्यान्डल।
यो बाबुहरूको? यो बाबुहरूको?
मलाई के थाहा?
को बाबु?
म यसको साथी हो।
हेलो गरिदेऊ नि त।
हेलो।
तिम्रो युट्युबमा आइसक्यो अब। ल। फाइनली साथीहरू, अहिले चाहिँ म फेरि भोलिपल्ट भयो आज चाहिँ है, म फेरि अहिले कोशी सङ्घमा आएको छु। अनि आज हाम्रो दर्ताको प्रक्रिया अगाडि बढिरहेको छ। यहाँ अध्यक्षज्यू, कोषाध्यक्षहरू लगायत कर्मचारीहरूले मिलेर चाहिँ हाम्रो दर्ता गर्दै हुनुहुन्छ। अनि हामी बाउछोरा चाहिँ वेटिङ गर्दैछौँ, मजाले बसिरहेका छौँ। ल साथीहरू, अहिले चाहिँ हामी विराटनगरमा छौँ है। यो चाहिँ तपाईँलाई हाम्रो विराटनगरको पूर्व सुनौलो, नाम त अर्कै पो रहेछ, म चाहिँ पूर्व नेपाल, पूर्व नेपाल भन्थेँ। सुनौलो पूर्व नेपाल यातायात प्रालि चाहिँ यसको नाम रहेछ। अब हामीले कोशीबाट पत्र ल्याएर यहाँ दियौँ। अब यहाँ चाहिँ के अरे छुटपुर्जी, यहाँबाट चाहिँ गाडी छोड्ने काम हुन्छ। छुटपुर्जी यहाँबाट कट्छ, कोशी उताबाट कट्ने हो, छुटपुर्जी यहाँबाट कट्छ।
अनि यहाँ पनि फेरि तपाईँलाई दर्ता शुल्क चाहिँ यहाँको चाहिँ 21,000 रहेछ, बढेको रहेछ अहिले। बिचमा हाम्रो गाडी एक वर्ष सञ्चालन भएन नि त, अनि बढेर चाहिँ अहिले कति 25,000 भएको रहेछ। उता 5600 तिर्यो, यहाँ चाहिँ 25,000 दर्ता शुल्क। अनि गाइस तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल। अब आज एकदम जस एउटा रमाइलो यादगारको पल चाहिँ हाम्रो पुरानो सम्झना तपाईँहरूलाई पनि एउटा तपाईँहरूसँग पनि सेयर गर्न मन लाग्यो है त। मलाई त अहिले बुवाले भन्नु, मलाई पनि थाहा थिएन। यो घर हेर्दै हुनुहुन्छ नि गाइस। मेरो जन्म चाहिँ 2046 साल कार्तिक 29 गते मङ्गलबारको दिन झापाको झिलझिलेमा भएको। म जन्मेको एक वर्षपछि होला हामी विराटनगर आएको थियौँ क्या बस्नलाई। अनि विराटनगर आएर चाहिँ हामी यही घरमा भाडामा बसेको थियौँ अरे। म यहाँ कति वर्ष, 49, 50मा, ए 46, 47मा आइयो होला ल। यहाँ आएर बस्यौँ है 47। अनि 49मा बुनु जन्मी, 49मा बुनु जन्मेपछि नि हामी 50 सालमा दुबी गएर बसेको। सो यही घरमा चाहिँ हामी डेरा बसेको थियौँ अरे। 2-3 वर्ष बसेँ, मलाई पनि बसेको याद छ। मेरो सानो उता ठुलो मम्मीको छोरी द्रौपदी, म यहाँबाट चाहिँ यता हामी तरकारी सरकारी किन्न जान्थ्यौँ यही यतातिर। खाल्डो थियो अरे अलिकति अगाडि, मलाई त्यो चाहिँ याद छ अलिअलि बसेको हिँडेको। अनि यहाँ तपाईँलाई महेन्द्र चोक जुन छ नि विराटनगरको महेन्द्र चोकमा चाहिँ त्यो आइसक्रिम चोकैमा उतापट्टि उता त्यो साइडमा चाहिँ आइसक्रिमको पसल थियो, त्यहाँ गएर चाहिँ आइसक्रिमहरू खान्थेँ। त्यति चाहिँ मलाई याद छ है, 50 सालतिरको कुरा, 49-50 सालको। सो यही घरमा चाहिँ मेरो 2-3 वर्ष बितेको थियो गाइस। ल एउटा आज रमाइलो मेमोरी पनि लिन पाएँ मैले। यही घरमा चाहिँ 2 वर्ष बसेको रहेछु म, 49, 46, 47, 47, 48, 49तिर 3 वर्ष 2 वर्ष यस्तै बसेको होला यो घरमा। यही घरमा बस्दा मम्मीले खाटहरू किन्नुभएको थियो क्या, त्यो सोफाको खाटहरू। अहिले पनि मेरो घरमा त्यो खाट जस्ताको तस्तै छ क्या, पुरानो चिजहरू त्यस्तो हुन्छ। ल यो चाहिँ एउटा मेमोरी तपाईँहरूसँग सेयर गरेँ है त। यस अलराइट गाइस, फाइनली म चाहिँ घर आइसकेँ, सम्पूर्ण काम सकियो है। एउटा तपाईँलाई जे छ अघि हामी सबै कुरा सकियो विराटनगर गयौँ बाबु छोरी, अनि बुवा चाहिँ उतै बस्नुभयो। अब हाम्रो दर्ता सर्ताको सबै काम सकियो, एउटा पोखराको काम बाँकी रह्यो। त्यो भनेको चाहिँ कोशी सङ्घले नै पोखरा काउन्टर, पोखराले चाहिँ सिङ्गल गाडी सोध्छ, त्यो काउन्टर गए त्यहाँबाट सिङ्गल मात्रै छुट्छ, अरू त्यसले कुनै पनि गाडी छोड्दैन, पोखरालाई मात्रै छोड्छ डेली डे र नाइट। अनि त्यहाँ चाहिँ पत्र दिनु बाँकी थियो, त्यो चाहिँ बाँकी रह्यो। अनि अरू भनेको यता पूर्व नेपाललाई पत्र कोशीले दिइसकेपछि पूर्व नेपालले पत्रहरू गरेर काउन्टरलाई दियो, सायद बुवाले त्यहाँ दिइसक्नुभयो होला। अब सायद एक दिन या 2 दिनमा हाम्रो नम्बर सुरु हुन थाल्छ। अनि अब सम्पूर्ण कामहरू सकियो पनि। अब त्यही एउटा काम भनेको गाडीको नामाङ्करण गर्न बाँकी रहेको छ। गाडीको नाम पनि हामीले सोचिसकेका छौँ, गाडीको नाम लेख्नु बाँकी छ। अनि कहाँ कहाँ कुद्ने भनेर त्यो जुन हुन्छ नि बोर्ड, त्यो बनाउन बाँकी छ। अनि बुवाले हल्का गाडी सर्भिसिङ गर्ने भन्दै हुन्थ्यो, त्यो चाहिँ अब गर्नुहुन्छ गर्नु भएन थाहा भएन होइन। हुन त मेरो विचारले गर्नु पर्दैन, किनभने त्यो गाडीको पुरानो हामीले अस्ति लिँदै गर्दाखेरि गुरुजी अङ्कलहरूले पनि भन्दै हुन्थ्यो गाडी भर्खर सर्भिसिङ गरेको छ, मोबिल सोबिलहरू चेन्ज गरेको छ, पर्दैन भन्दै हुनुहुन्थ्यो। सायद अब के गर्नुहुन्छ बुवाले होइन, अब हेर्दै जाउँ। अब एक दुई दिनपछि नै गाडी कुद्नेवाला छ। र प्लस यतिखेर मलाई चाहिँ गाडी हामीले लिइसक्यौँ नि त। अब जति हामी हाम्रो परिवार होइन एउटा व्यवसायको लागि होइन जति हामीलाई चाहिँ गाडी आवश्यक थियो लिनुपर्छ, व्यवसाय गर्नुपर्छ। किनभने अब गाडी मात्र देखाउने हेर्ने मात्र होइन नि त, गाडीसँग त व्यवसाय गरिसकेपछि त एउटा इन्कमको कुरा छ नि त। अब लगभग एक वर्ष भइसकेको थियो हामीले गाडी खडा गाडी नभएको, त्यसले गर्दा अब जे हो भने गाडी हुनु कमाउनु र नकमाउनु त धेरै फरक पर्छ, आर्थिक समस्याहरू हुन्छ होइन, त्यो त तपाईँको एउटा पाटो भइहाल्यो। सो गाडी फाइनली आयो र गाडी आइसकेपछि म लगायत मेरो परिवारहरू सबै खुसी हुनुहुन्छ यतिखेर होइन। र यो सँगसँगै मेरो परिवार मात्र नभएर तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ, किन धेरै साथीहरूले चाहिँ फुर्केको गाडी कहिले आउँछ भनेर हेर्न एकदम सबै एक्साइटेड हुनुहुन्थ्यो होइन। जतिले मलाई चिनिराख्नु भएको छ एज अ सोसियल मिडियामा, सबैले एकदम सबै दिन भनिराख्नुहुन्थ्यो, कसैले भेट्दै गर्दा सोध्नुहुन्थ्यो, कसैले टिकटककै मार्फत, युट्युबकै मार्फत, फेसबुकहरूमै पनि होइन सोधेर जिज्ञासा राखिराख्नुहुन्थ्यो। एकदम खुसी लाग्छ। अझ धनगढीको एकजना साथी त प्रायः जसो सोधिराख्नुहुन्थ्यो, अन्य साथीहरू पनि जे होस् धेरै शुभचिन्तक चाहिँ हुनुहुन्छ, जसले माया एउटा हुन्छ देखाइराख्नुहुन्थ्यो, उत्सुकता देखाइराख्नुहुन्थ्यो कहिले गाडी आउँछ फुर्केको भनेर। सो फाइनली गाडी आइराख्दाखेरि चाहिँ अहिले विभिन्न माध्यमबाट होइन, कसैले फोनै गरेर डाइरेक्ट, कसैले टिकटकमा, कसैले टिकटक मेसेजमा होइन, मेसेन्जरमा, वाट्सएपमा, युट्युबको कमेन्टमा, टिकटकको कमेन्टमा पनि जति पनि साथीहरूले यतिखेर धन्यवाद दिइराख्नु भएको छ, शुभकामना दिइराख्नु भएको छ, बधाई दिइराख्नु भएको छ, सो तपाईँहरू सबैलाई चाहिँ एकदमै म धन्यवाद भन्न चाहन्छु होइन। सम्पूर्ण तपाईँहरूको माया प्रेले गर्दा नै होइन जस आजको दिनसम्म आइयो, किनभने कहीँ कतै तपाईँहरूले पनि त प्रे गर्नुभएको थियो नि त होइन, फुर्के गाडी आओस्, छिटै आओस्, आउनुपर्छ भनेर तपाईँहरूले प्रे गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो होइन। हाम्रो पनि प्रयास थियो, भगवान्को पनि आशीर्वाद भयो, तपाईँहरूको पनि मायाले गर्दा होइन गाडी चाहिँ आयो। अब गाडी त आयो, अब अझै च्यालेन्जहरू भनेको गाडीलाई सञ्चालन गर्नु छ, भोलिको दिनमा रोडमा कुदाउनु छ। अनि फेरि सबैभन्दा ठुलो च्यालेन्ज भनेको हामीले गाडी लिएको छौँ यस्तो अवस्थामा, यो श्रावण र भदौ, भदवारी भन्छ नि, अफ सिजन, जुनै पनि व्यवसायको अफ सिजन, यस्तो बेलामा लिएको छौँ। त्यतिखेर चाहिँ सम्पूर्ण व्यवसायलाई चाहिँ यतिखेर 2 महिना गाडीको किस्ता तिर्न धाउधाउ हुन्छ। त्यो बेलामा पनि त्यो बेला भए पनि हामीले लिएका छौँ। भगवान् कृपाले यो 2 महिना चाहिँ किस्ता मात्रै तिर्न पुग्यो भने पनि त्यसपछि त दसैँ आइरहेछ होइन, चाडपर्व आउने फागुन चैतसम्म त ठिकै हुन्छ, त्यसपछि सबै व्यवसायलाई राम्रै हुन्छ। अब 2 महिना चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ, तर पनि अब जे छ ठिक छ होइन, जे थिएन भयो, अब त्यही हो। सम्पूर्ण तपाईँहरूलाई चाहिँ म एकदम धन्यवाद चाहिँ भन्न चाहन्छु र तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु होइन, किनभने हामी सबै फुर्के फ्यामिली हो नि त। सो मेरो क्यामेराम्यानलाई चाहिँ एकदम गाह्रो भइरहेछ क्यामेरा समाउनुको लागि, किनभने बिना तलबको क्यामेराम्यान राख्यो भने अलिकति राम्रो हुँदैन। सो है हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसरी निक्याप लाएर बसिराख्नु परेको अवस्था छ, घुँडा दुखेर, घुँडा लास्टै दुख्छ। अब त्यही हो, अब के के हुन्छ अगाडि हेर्दै जाउँ। अगाडि मेरो घुँडाले कति साथ दिन्छ, कति वर्षसम्म म यो घुँडा ठिक भएर चाहिँ कमाएर खान सक्छु भन्ने पनि एउटा अलग्गै च्यालेन्ज छ। त्यो चाहिँ हेर्दै जाउँ, जीवन अगाडि बढ्दै गएसँगै के के हुन्छ होइन। र यति भन्दै बाँकी चाहिँ हामी अर्को भ्लगमा भेट्नेछौँ। भोलि फेरि अर्को भ्लग बनाउँछु, भेट्छु, अनि त्यसमा चाहिँ अरू अरू कुरा पनि गर्नेछु होइन, गाडीसँग रिलेटेड कुराहरू पनि लिएर आउनेछु। ल यो भ्लगबाट चाहिँ मलाई बिदा दिनुहोस्। हस् त भाइ, जय नेपाल, गुड बाई।